रहेर यज्ञ अनुष्ठान यी विविध प्रकारका कर्म हुन्। यो कर्मले हामीलाई मोक्ष भने दिने होइन, तर कर्म नगरे भने मोक्ष पाइँदैन। यसले मोक्ष पनि दिँदैन, नगरे अपराध पनि सिर्जना गरिदिन्छ। त्यही भएर जबसम्म तिम्रो आयु रहन्छ, जबसम्म तिम्रो शरीर स्वस्थ रहन्छ, जबसम्म तिम्रो शरीरले यात्रा गर्न सकिरहन्छ, तब तक तिमीले के गर्नु पर्यो? कर्म अगाडि बढाइरहनु पर्यो। अब यही कर्मको माध्यमद्वारा तिम्रा माता पिता मृत्युशय्यामा लडे भने तिमीले गर्नुपर्ने धर्म विधि र नियम तिमीले गर्नै पर्यो। त्यो हामीले सुनिसक्यौँ, हैन? हिजोका दिनमा हामीले सुन्यौँ। अब और्धदेह कर्म कसरी अगाडि बढाउने भन्ने प्रसङ्गमा हामी आएका थियौँ। दाह संस्कारको विषय हामीले सुनिसक्यौँ। अब देह परित्यक्त हुँदा एउटा पञ्चक मरण भन्ने एउटा विषय छ है। धनिष्ठाको नक्षत्रदेखि रेवती नक्षत्रसम्म 5वटा नक्षत्र हुन्छन्। त्यो धनिष्ठाको आधा पाउदेखि रेवतीसम्म यो 5 दिन व्यतीत भएर जान्छ। यो 5 दिनको अवधिमा यदि कसैको देह जान्छ भने अब त्यसलाई पञ्चक मरण भनेर व्याख्या गरिन्छ। त्यो पञ्चक मरणको शान्ति भएन भने त्यसले फेरि कुललाई अर्को हानि गर्छ। अब पञ्चक शान्तिको विधानले यज्ञ अगाडि बढाउनुपर्छ। यदि देह परित्यक्त हुँदा पञ्चक पर्यो, दाह गर्दा पञ्चक छैन भने पुतलाको विधान गर्नु पर्दैन, नभए 5वटा शरीर कुशको बनाउनुपर्छ। 5वटा शरीर कुशको बनाएर विधिवत रूपमा पूजन गर्दै शवयात्रामा सहभागी बनाउँदै लगेर दाह गर्नु यो पञ्चक विधानको नियम र विधि हो। यसको व्याख्या भगवानले गर्नुभयो। एवं प्रकारले दाह संस्कार सम्पन्न गरेर घरमा आइसकेपछि 12औं दिनसम्म अखण्ड दीप बालिदिनु भनेर हामीले सुन्यौँ। प्रातःकालमा उठेर जलाशयको नजिकमा जानु अरे, जल बग्ने कुनै तलाउको नजिकमा जानु, गङ्गाको नजिकमा जानु, नदी नालाहरूको सन्निकटमा जानु, यदि सम्भव भएन भने बगैँचाको निकटमा जानु, त्यो पनि सम्भव भएन देवी देवालयहरूको सन्निकटमा जानु, त्यो पनि सम्भव हुन सकेन भने आफ्नै गृहमा जहाँ सजिलो हुन्छ त्यही भूमिमा वेदीको निर्माण गर्नु। वेदी भनेको डेकुरो बनाउनु, डेकुरो बनाएर दक्षिणाभिमुख बनेर दक्षिणतर्फ फर्केर बस्नु, कौशिक ब्राह्मण कुशको ब्राह्मण थापना गर्नु, दीप प्रज्वलित गर्नु, दीप बालेर अनि पात्र घाचमनी यादै पाद्य अर्घ्य आचमनी आदि गरिएका विशेष उपचारले पूजा गर्नु, कौशिक रूप ब्राह्मणको पनि पूजन गरिसकेपछि वेदीमा पिण्डदान दिनु। प्रथमतः दिनदेखि दशौं दिनसम्म पिण्डदान अर्पण गर्नु। प्रेतपिण्ड गोलो हुँदैन, बाटुलाकारको प्रेतपिण्ड बन्दैन। प्रेतपिण्ड भनेको लाम्चो हुन्छ। 12 दिनसम्म हामीले लाम्चो पिण्ड दिनुपर्छ है। मण्डलाकार पिण्डको प्रदान हुन सक्दैन। कतिपय व्यक्तिहरूलाई ज्ञान पनि छैन यो विषयमा है, गोलै पिण्ड दिइरहेको अवस्था पनि छ। तर जीवात्माले के बुझ्नु भने 12 दिनको दिनमा लाम्चो पिण्डलाई सुवर्णमय तारले छेदन गरेर अनि बल्ल आफ्ना पिता पुर्खाको साथमा सम्मिलित गरेर मण्डलाकार गोलो बनाउने हो है। अब 10 दिनसम्म हामीले गोलो दिने अनि 12 दिनमा लाम्चो दिने प्रमाण होइन। प्रेतको पिण्ड कहिल्यै पनि गोलो हुँदैन। प्रेतलाई दिनेवाला पिण्ड लाम्चो हुन्छ। त्यो लाम्चो पिण्ड 12 दिनसम्म अर्पण गरिन्छ। अब 10 दिनसम्म त त्यसै प्रेतको अनुष्ठान हुन्छ। 11औं दिनमा लाम्चो पिण्ड हुँदैन। 11औं दिनको देवयाग श्राद्ध हो, देवताका लागि गरिने कर्म भएको हुनाले त्यो लाम्चो पिण्डको प्रयोग हुँदैन, त्यसमा गोलै पिण्ड प्रयोग हुन्छ 11औं दिनमा। अनि 12औं दिनको सपिण्ड श्राद्धमा प्रेतलाई दिनेवाला पिण्ड लाम्चो हुन्छ अनि आफ्ना प्रेतभन्दा माथिका पुस्तालाई दिनेवाला पिण्ड गोलो हुन्छ। अब त्यो प्रेत पिण्डलाई 3 भाग गरेर बल्ल हामीले गोलो बनाउने हो है, नभए गोलो बनाउने अधिकार 12 दिन नभएसम्म हामीलाई छैन। तत्कारणले यसरी प्रेत पिण्डको निर्माण गरेर हल्का लाम्चो अण्डाकारको यसरी पिण्डको निर्माण गरेर प्रथमतः दिन आरभ्य दशम दिन पर्यन्तम एवं प्रकारेण, जसरी पहिलो दिनमा हामीले पहिलो दिनको यज्ञ गरियो एवं प्रकारले 9 दिनसम्म एवं प्रकारले गर्नु, त्यसमा कुनै भिन्नता छैन। नाम गोत्रोपकल्पित, नाम र गोत्रको उच्चारण गरेर 9 दिनसम्म यज्ञ समापन हुन्छ। नवौँ दिनको दिनमा तैलाभ्यङ्ग प्रकुर्वित मृतकः स्वर्ग काम्यया भनेको हुनाले नवौँ दिनको दिनमा दाजुभाइहरूले शरीरमा तेल लगाउनुपर्छ, तेल घर्षण गर्नु, किनकि नवौँ दिनसम्म तेलको प्रयोग गरिँदैन, चाहे भोजनमा होस् चाहे शरीरमा होस् तेलको प्रयोग गरिँदैन, किनकि त्यो निषेध हुन्छ। त्यो निषेध भएको हुनाले अब तेललाई फुकाउनुपर्छ, सधैँ चल्दैन, फुकाइदिनु पर्यो नि। कसले फुकाइदिनु त भन्दा दाजुभाइले शरीरमा तेल लगाएर नवौँ दिनको दिनमा देह परित्यक्त भएको जीवको उत्तम गतिको कामना गर्दै शरीरमा तेल घर्षण गर्नु यो नवौँ दिनको कर्म हो। अनि नवौँ दिनको दिनमा कर्मलाई समापन गरिसकेपछि दुर्वावत कुलवृद्धिस्थे लाजा इव विकासतः भनेको हुनाले त्यो नवौँ दिनको प्रातःकालको कर्म समापन भइसकेपछि मृतकको घरलाई दुबोले घेरिदिनु। मृतकको घरलाई नवौँ दिनको दिनमा दुबोले परिक्रमा गरिदिनु, किनकि दुबो जस्तै कुलको वृद्धि हुँदै जाओस्, कहिले पनि कुलमा विघ्न नआओस् भन्नका लागि देह परित्यक्त जीवात्माको उत्तम गतिको कामना गर्दै मृतकको घरलाई दुबोले घेरिदिनु, परिक्रमा गरिदिनु अनि लाभा छरिदिनु। नवौँ दिनमा यसरी दुबो र लाभाले गृहलाई परिक्रमा गरिदिनु, लाभाको जस्तो चमक सन्तानमा होस् भन्ने कामना गर्दै यो नवौँ दिनको कर्म भयो। दशौँ दिनको प्रातःकालमा उठेर स्नान गर्नु, वेदीको सन्निकटमा पुग्नु, त्यहाँ गएर पूर्ववत कर्महरूलाई समापन गर्नु। दशौँ दिनको दिनमा पिण्डदान दिँदा सत्यत्रेता द्वापरमा के विधि थियो भने दशमै हनि मांसेन पिण्डम दद्यात खगेश्वर, हे खगेश्वर, हे शौनकादिगण, अब आफ्ना देह परित्यक्त भएका मातापिताको उत्तम गतिको लागि दशौँ दिनको पिण्ड मांसको पिण्ड दिनुपर्छ। त्यो मांसको पिण्ड निर्माण गरेर मासुद्वारा पिण्ड अर्पण गर्ने दशौँ दिनको कर्म हो। तर कहिलेको लागि त भन्दा सत्य त्रेता द्वापरको लागि। तर कलियुगमा त्यो विधि र नियम लागू हुँदैन, किनकि कलियुगमा मांसको प्रयोग हुँदैन। कलियुगमा चाहे देवता होस्, चाहे पितृ, चाहे प्रेत, तिनै प्रकारको यज्ञमा मांसको प्रयोग यदि गर्छ भने ती चाण्डाल समाज्ञया, त्यो चाण्डाल बन्न पुग्छ, त्यो पुत्र पुत्र बन्न सक्दैन। त्यही भएर दशौँ दिनको कर्मको लागि अब मांसको पिण्ड होइन। अब सत्यत्रेता द्वापर युगमा मांसको पिण्ड प्रदान गर्दा प्राप्त हुने पुण्य कसरी आउने त कलियुगमा भनेर प्रश्न आयो। 10 दिनको दिनमा मांसको पिण्ड अरू युगमा हुन्थ्यो, अब कलियुगमा निषेध भयो। अब कलियुगमा मांस प्रदान गरेको पुण्य कसरी आउने त भन्दा अब दशौँ दिनको पिण्डदान दिँदाखेरि अब त्यो पिण्डमा मांसको धुलो मिसाइदिनु पर्यो, मासेण। 10 दिनको यज्ञ गर्दा मांसको धुलोले सम्मिलित गरेर त्यो पिण्डदान अर्पण गर्नुपर्छ। एवं प्रकारले श्राद्धादि कर्महरूमा, प्रेतयाग कर्महरूमा, पितृयाग कर्महरूमा त्यही भएर मांसको प्रचलन आएको हो। किन त भन्दा मांस प्रदान गर्दा तद योगमा हुने पुण्य प्राप्त हुने भएको हुनाले अब मांसको प्रचलन बढी आयो। एवं प्रकारले यसरी मांसको धुलो मिसाएर दशौं दिनको पिण्डदान प्रदान गर्नु। यसरी दशौं दिनको कार्य सम्पन्न भइसकेपछि अब वेदीलाई भेदन गर्नु, डिकुरो फुटाउनु, माता पिताको भई शिरले फुटाउनु, दाजुभाइको भई कुमले फुटाउनु, अब पत्नीको यदि अर्धदेही क्रिया गर्दैछन् भने छातीले फुटाउनु, एवं प्रकारले विविध प्रकारका विधि र नियमहरू बताइदिएको छ। तद विधि र नियमलाई अङ्गीकार गर्दै अब यसरी वेदीलाई भेदन गर्नु, फुटाइदिनु। यसरी फुटाइसकेपछि पुनर्मुण्डनमाचरित, अब क्रियाकर्ताले मुण्डन गर्नु पर्यो, फेरि छ्यौर गर्नु पर्यो। 10 दिनको दिनमा छ्यौर गरेर अब क्रिया वस्त्राणि सन्त्यजेत भनेको हुनाले 10 दिनसम्म लगाइएका त्यो क्रिया गर्दा लगाइएका वस्त्रलाई पनि परित्यक्त गरेर नयाँ नवीन वस्त्र धारण गरेर रहनु। अब गाई ब्राह्मण आदि गृहका विविध प्रकारका कर्महरू छन्, यी सबैलाई स्पर्श गर्दै जानु, लवणलाई प्रसन्न गर्नु। अब लवणलाई स्पर्श गरिसकेपछि अन्य दशाभित्रका दाजुभाइहरूले दशौं दिनमा लवणको प्रयोग गर्न पाउँछन्। तदै कारणले लवणको स्पर्श, गाईको स्पर्श, पिपलको स्पर्श अनि ब्राह्मणको स्पर्श गर्दै गर्दै अब यो 10 दिनसम्मको कठिन यज्ञलाई पूर्ण गर्नु। यसरी पूर्ण भयो। अब 11औं दिनको प्रातःकालमा उठेर 11औं दिनमा जलाशयको सन्निकटमा जानु अरे, जल बग्ने ठाउँ है, गङ्गाजीको तटमा जानु। अनि 11औं दिनको कर्म गर्नेवाला ब्राह्मणको प्रार्थना गर्नु। दशौं दिनसम्मको कर्म कठिन हुँदैन, सरल हुन्छ, त्यहाँ मन्त्रहरूको उच्चारण हुँदैन।
केवल नाम र गोत्रको मात्रै उच्चारण हुने भएको हुनाले 11औं दिनको कर्म अलिक कठिन, अलि अप्ठ्यारो हो यज्ञ हुने भएको हुनाले अब विधिको ज्ञान, शास्त्रको ज्ञान, वेदको ज्ञान, विभक्तिको ज्ञान भएका ब्राह्मणहरूको चयन गरेर अब 11औं दिनको दिनमा यसरी जलाशयमा गएर ब्राह्मणको प्रार्थना गर्नु अनि वृषोत्सर्ग यज्ञ गर्न प्रारम्भ गर्नु। वृषः उत्सर्ग, वृषोत्सर्ग, वृषोत्सर्ग भनेको वर र बाछीलाई छाडिने कर्म। अब पहिला पहिला सजीव वर बाछी छाड्ने चलन थियो है, अब अहिले त्यो बिस्तारै बिस्तारै हट्दै गयो। अब सजीव वर बाछी छाड्दाखेरि समाजमा अलिकति भय पनि हुन थाल्यो, डर पनि बढ्न थाल्यो। त्यही भएर त्यो विधि र नियम हटे पनि अब निर्जीव भए पनि यज्ञलाई पूर्णता दिलाउनु है। फेरि सजीवको कार्य चलेन भनेर विधिलाई नै लोप गर्ने होइन है। वृषोत्सर्ग यज्ञ अनिवार्य गर्नै पर्छ। त्यो यज्ञ कस्तो हो त भन्दा अत्यन्त पुण्यप्रदायक यज्ञ हो। त्यो यज्ञले जीवलाई कहिल्यै पनि नरकमा जान दिँदैन। यी यस्ता प्रकारका यज्ञहरूलाई पालना गर्नु। अब वृषोत्सर्ग यज्ञ अग्निस्थापन विधानद्वारा हवन गरेर फलामको लौहाकारलाई बोलाउनु, फलामलाई अग्निमा दाह गर्नु, तताउनु अनि वर र बाछीको दाहिने भागमा त्यो फलामले स्पर्श गर्दै डामी दिएर अब स्वतन्त्र रूपमा छाडिदिनु, यसलाई वृषोत्सर्ग यज्ञ भनिन्छ। यो वृषोत्सर्ग यज्ञ अनन्त गुणा पुण्य दिनेवाला हुन्छ। अब वृषोत्सर्ग यज्ञ के सबैको गर्ने, कसको गर्ने कसको नगर्ने भन्ने पनि हुन्छ। वृषोत्सर्ग सबैको गर्नुपर्ने होला त होइन, वृषोत्सर्ग गर्दा हानि हुनेवाला कर्म पनि छ। हजुर हामीले के बुझ्नुपर्छ भने पतिः पुत्रवतीर्नारी द्वयोर अग्रे मृता यदि वृषोत्सर्गम न कुर्वीत गांस दद्यात् पयस्विनी। पति जीवित छँदै यदि पत्नीको प्राण जान्छ भने उनीहरूका लागि वृषोत्सर्ग यज्ञ गर्नु यो महा अपराध हुन्छ। हेर्नु, वृषोत्सर्ग यज्ञ पति जीवित छँदै पत्नीको प्राण गएको खण्डमा उनीहरूका लागि वृषोत्सर्ग यज्ञ गर्नु हुँदैन, गर्न मिल्दैन। यदि कथम कदाचित अज्ञानतावश यदि गरिहालियो भने पनि त्यसले कुललाई फेरि ठुलै घात बनाइदिन्छ। त्यही भएर यो यज्ञ उनीहरूको लागि नगराउनु। अब यो यज्ञबाट प्राप्त हुने पुण्य कसरी आउँछ त भन्दा गांस दद्यात् पयस्विनी, अब त्यो पुण्य प्राप्त गर्नको लागि गाई दान गरिदिनु। 11औं दिनको दिनमा कपिला दान भनेर व्याख्या आउँछ। त्यो कपिला नाम गरेको गाई यसरी दान गरिसकेपछि वृषोत्सर्ग यज्ञ गरेको फल र पुण्य उनीहरूले प्राप्त गर्छन्। अब वृषोत्सर्ग यज्ञ समापन भयो। अब तत्पश्चात अब मध्यम षोडशी श्राद्ध गर्नु, किनकि 48 पिण्ड पुरा नभएसम्म हाम्रो मुक्ति हुँदैन। 12औं दिनसम्म, 11औं दिनसम्म 48 पिण्ड पुरा हुनैपर्छ। त्यो 48 पिण्डमा मध्यम षोडशी, उत्तम षोडशी र मलिन षोडशी भन्ने 3 प्रकारको श्राद्ध हुन्छ। त्यो 3 प्रकारको श्राद्धमा 16, 16 र 16 पिण्ड प्रदान हुने गर्छ है। अब मलिन षोडशी श्राद्ध भनेको 10 दिनसम्म गरिने श्राद्ध हो। 10 दिनसम्म 16वटा पिण्डले युक्त भएको श्राद्ध सम्पन्न हुन्छ। अब कसरी 16 पिण्ड पुग्यो भन्नुहोला, 16 पिण्ड पुग्छ कि पुग्दैन 10 दिनसम्म? जान्नु पनि पर्छ। मृत्यु स्थाने सबो नाम भनेको हुनाले शव नउठाउँदै जहाँ शव छ त्यहाँ एउटा पिण्ड दिएको एक पिण्ड हुन्छ। ढोकाको नजिकमा दिएको एक पिण्ड दुई पिण्ड भयो। आधा बाटोमा गएर विश्राम गरेर दिएको एक पिण्ड तेस्रो पिण्ड भयो। चिता बनाएर चितामाथि दिएको एक पिण्ड चौथो पिण्ड भयो। चितामा शव राखिसकेपछि छातीमा वा हातमा दिएको पिण्ड पाँचौँ पिण्ड भयो। अनि चिता पखालिसकेपछि अस्थि विसर्जन गरेर दिएको एक पिण्ड 6 पिण्ड भयो। घरमा आएर प्रथम दिनदेखि 10 दिनसम्म 10 पिण्ड दिइन्छ। त्यो 10 पिण्ड जोड्दा 16 पिण्ड हुन्छ। यो मलिन षोडशी श्राद्ध भन्छ। यो भनेको मलिन षोडशी। अब 11औं दिनमा दिने मध्यम षोडशी श्राद्धमा पहिलो श्राद्ध विष्णुलाई दिइन्छ। यो सभ्य भएर दिने गरिने श्राद्ध हो। प्रथमे विष्णवे दद्या द्वितीयं श्री शिवाय च। पहिलो पिण्ड विष्णुलाई प्रदान गरियो, दोस्रो पिण्ड शिवलाई, तेस्रो पिण्ड गएर ब्रह्माजीलाई अर्पण गरियो, चारौं पिण्ड लगेर यमराजलाई अर्पण गरियो, पाँचौं पिण्ड हव्यवाहनलाई, छैठौं पिण्ड कव्यवाहनलाई, सातौं पिण्ड काललाई, आठौं पिण्ड रुद्रलाई, नवौं पिण्ड पुरुषलाई र दशौं पिण्ड देह परित्यक्त भएका आफ्ना माता वा पिता रूपी प्रेतलाई दशौं पिण्ड प्रदान गरियो। 11औं पिण्ड फेरि भगवान नारायणलाई प्रदान हुन्छ।
12औं पिण्ड लगेर ब्रह्माजीलाई प्रदान भयो, 13औं पिण्ड लगेर फेरि भगवान विष्णुलाई प्रदान हुन्छ, 14औं पिण्ड भगवान शङ्करलाई प्रदान गरिन्छ, 15औं पिण्ड पुरुषलाई र 16औं पिण्ड तत्पुरुषलाई। यसरी 16 पिण्डले युक्त भएको श्राद्ध 11औं दिनमा यो मध्यम षोडशी श्राद्ध सम्पन्न हुनुपर्छ। अब यो मध्यम षोडशी श्राद्ध 11औं दिनमा सम्पन्न भइसकेपछि त्यही 11 दिनको दिनमा उत्तम षोडशी श्राद्ध गर्नुभयो। उत्तम षोडशी श्राद्धमा पनि 16 पिण्ड हुन्छ है। यदि वर्ष दिनभित्र मलमास परेको छैन भने 16 पिण्ड, यदि वर्ष दिनभित्र मलमास परेको छ भने अब 17 पिण्डले युक्त भएको श्राद्ध हुन्छ। अब मलमास पर्यो भने एक महिना बढी हुन्छ, त्यही भएर के हुनु पर्यो, 17 पिण्डले युक्त भएको श्राद्ध हुनु पर्यो। अब यो गृहको हकमा है, यहाँको हकमा 17 पिण्डले युक्त भएको श्राद्ध गर्नु पर्यो। किनभने अर्को वर्ष ज्येष्ठ महिनामा मलमास परेको हुनाले त्यो एक महिना बढी हुन्छ है, एक महिना बढी हुने भएको हुनाले अब 17 पिण्डले युक्त भएको उत्तम षोडशी श्राद्ध गर्नु पर्यो। त्यो उत्तम षोडशी श्राद्ध भनेको मासिक श्राद्ध हो। अब मासिक श्राद्ध हर महिनामा हामीले गर्नुपर्ने हो है। दुःख बोकेर बस्ने भन्ने हुन्छ नि, दुःख बोकेर बस्दा हर महिनामा मासिक श्राद्ध गरिन्छ, त्यही नै श्राद्ध उत्तम षोडशी श्राद्ध हो। तर मासिक श्राद्धमा पिण्ड दिन मिल्दैन। हर महिनामा श्राद्ध गर्दा पिण्डको अधिकारी बन्दैन। किन अधिकारी बन्दैन त भन्दा यदि हर महिनामा श्राद्ध गर्दा पिण्डदान दिने हो भने 12 दिनमा सपिण्डी गर्न पाइँदैन। 12 दिनमा सपिण्डी गर्न पाइँदैन, त्यो वर्ष दिनमा गएर सपिण्डी गर्नुपर्छ। किनकि यो पुराण भनेको कलियुगमा आएको पुराण होइन, यो पुराण सत्य त्रेता द्वापरमा तयार भएको पुराण हो। यसले सत्य त्रेता द्वापरमा व्याख्या गरेको हो। कलियुगको लागि यो विधानले जानु भनेर बताइदिएको हुनाले हामीले एवं प्रकारले गर्ने। अब यो शास्त्रले के भनिदिएको छ, वर्ष दिनको दिनमा बल्ल सपिण्डी श्राद्ध गर्ने, यस्तो प्रकारले यज्ञ वर्ष दिनको सम्म बस्ने भनेको। अब वर्ष दिनसम्म कोरा भित्र रहेर अनुष्ठान गर्न हामी सक्दैनौँ, किनकि यो कलियुग हो। कलियुगमा के हुन्छ, शरीर अस्थिर हुन्छ, कलियुगको शरीर नाशवान हो। अब वार्षिक दिन पर्यन्त एवं प्रकारले रहने हो भने प्राण केमा हुन्छ, अन्नमा अडिएको हुन्छ। यस्तो प्रकारले व्रत र अनुष्ठान गर्नु कठिन हुन्छ। उस्तै परे वर्ष दिनसम्म तत्क्रियाकर्ता रहन्छ वा रहँदैन पनि थाहा हुँदैन, किनकि आयुको ज्ञान कसैलाई छैन। त्यही भएर शास्त्रले के बताइदियो भने कलियुगमा त्यो वर्ष दिनमा गरिने वार्षिक श्राद्ध चाहिँ 12 दिनमा गर्नु भनेर सपिण्डी श्राद्ध भनेको वार्षिक श्राद्ध हो। हजुर हामीले बुझ्नुपर्छ, त्यो सपिण्डी भनेको तीन पिण्डले युक्त भएको श्राद्ध वार्षिक श्राद्ध हो। त्यो वार्षिक श्राद्धलाई हामीले 12 दिनमा ल्याएर गरे, किनकि ऋषि महर्षिहरूले हामीलाई 12 दिनमा गर्नु भनेर उपदेश दिएको हुनाले हामीले 12 दिनमा गऱ्यौँ। अनि घुम्दै आउनेवाला जुन वार्षिक श्राद्ध छ त्यो भनेको दोस्रो वर्षको पहिलो श्राद्ध हो। त्यसलाई वार्षिक हामीले भन्छौँ भन्नलाई होइन, वार्षिक श्राद्ध भन्ने गरिन्छ, तर त्यो वार्षिक श्राद्ध होइन, त्यो दोस्रो वर्षको पहिलो श्राद्ध हो। त्यो दोस्रो वर्षको पहिलो श्राद्ध भएको हुनाले त्यो श्राद्धपछि अब सारा सारा कर्महरू खुल्छ, सारा सारा कर्म खुल्छ, अब केही रोक्नु पर्दैन। कतिपयले फेरि अर्को एकोतिष्ठ श्राद्ध नगरेसम्म महालय श्राद्ध चल्दैन भन्ने पनि हुन्छ कसैको नियम फेरि, तर त्यो होइन, त्यो अपराध हो। किनकि दोस्रो वर्षको श्राद्ध वार्षिक श्राद्धमा भइसकेपछि अब फेरि महालय श्राद्ध यदि कसैले रोक्छ वा सोह्र श्राद्धको श्राद्ध यदि कसैले रोक्छ भने त्यो महाअपराधी हो। त्यो चाण्डाल समाज्ञ, त्यो चाण्डाल तुल्य बन्छ। आत्मजस कथम ज्ञेय, उसलाई आत्मज भन्न पाइँदैन। ऊ पुत्रको रूपमा समाजले देखे पनि त्यो शास्त्रले उसलाई पुत्रको रूपमा गन्दैन। त्यही भएर हजुर हामीले यसलाई बुझ्नुपर्छ। त्यो महालय श्राद्ध कतिले रोकेका हुन्छन्, किनकि वर्ष दिनको श्राद्ध सकेपछि त उसले घरमा आँगन खनेर छोरीको विवाह गर्छ होइन, दसैँमा टीका लगाउनुहुन्छ, तिहारमा टीका लगाउनुहुन्छ, छोरीको विवाह व्रतबन्ध आदि सबै गर्नुहुन्छ, अनि फेरि श्राद्ध चाहिँ गर्न हुन्न भनेर रोकिदिन्छ। छोरीको विवाह गर्न हुने, श्राद्ध गर्न नहुने हुन्छ, त्यस्तो पनि कहीँ चलन हुन्छ? हुँदैन। यो यस्तो प्रकारको विकृति समाजमा रहेको छ, त्यसलाई हजुर हामीले बुझ्नुपर्छ। त्यसलाई चिर्दै अगाडि बढ्दै गयो भने त्यसले बल्ल हामीलाई शान्ति दिने हो। नभए पिण्ड लोभ गर्ने, श्राद्ध लोभ गर्ने, हामीले श्रद्धालाई हटाइदिने अनि भक्तिलाई पनि टुटाइदिने हो भने त्यसले के गरिदिन्छ, हजुर हामीलाई नै हानि बनाइदिने हो, अरू त्यसले कसैलाई फाइदा गर्दैन।
अब यो 17 पिण्डले युक्त भएको उत्तम षोडशी श्राद्ध 11 दिनमा नै सम्पन्न गर्नु। 11 दिनमा यसरी सम्पन्न गरिसकेपछि अब यो 11औं दिनको कर्ममा एउटा उदक दान भन्ने विधि आएको छ। त्यो उदक दान भनेको वर्ष दिनभरि पुग्ने गरी जल घडा दान गरिदिनु पर्यो। अब वर्ष दिनभरि पुग्ने गरी जल घडा दान गर्नको लागि के गर्ने त भन्दा अब 365वटा कलशको निर्धारण गर्ने। 365वटा कलश केले भर्ने? शरबतले भर्ने। त्यहाँ दतिउन साथमा राखेर अब ब्राह्मणलाई दान दिने यो विधि। अब अहिले हाम्रो समाजमा त्यो विधि छैन, किनकि 365वटा कलश होइन। अब हजुर हामीले अहिले खोचा बनाउने चलन छ, होइन? खोचा बनाउने चलन छ। त्यही खोचा निर्माण गरेर दतिउनको साथमा अब गङ्गाजीमा बगाउने प्रचलन छ, त्यही अनुसार नै अगाडि बढ्ने। वर्ष दिनभित्र मलमास परेको छ भने 365ले पुग्दैन, 395वटा खोचा अनि दतिउन पनि त्यति नै साथमा, अनि त्यसको साथमा ज्योति बत्ती पनि त्यति नै साथमा जम्मा गरेर प्रज्वलित गरेर त्यो खोचालाई बगाइदिनु। यो 11औं दिनको कर्म भयो। अब 11औं दिनको कार्य सम्पन्न भयो। अब बल्ल क्रियाकर्ताले स्नान गरेर पवित्र भएर भोजन बनाउनु। भोजन बनाएर एक छाक अन्न जसरी अगाडि खाइएको थियो एवं प्रकारले खानु। 11औं दिनको दिनमा पनि लवणको प्रयोग गर्न मिल्दैन है। कतिपय ठाउँमा फेरि त्यो विधि पनि छ, नभएको होइन। 11औं दिनमा नुन खाने चलन पनि देखिया छ, तर त्यो राम्रो विधान होइन। किनकि जब राम्रो विधान होइन भने त्याग्नुपर्छ। नराम्रो विधान हाम्रा मातापिताले ल्याइदिए भने हामीले छोड्दै जाने हो। ती मातापिताले नराम्रो गरे भने हामीले पनि नराम्रो गर्दै जानुपर्छ भन्ने होइन। किनकि 11औं दिनमा नुन खानु हुँदैन। 12 दिनमा सपिण्डी श्राद्ध नभएसम्म प्रेत मुक्ति बन्दैन। त्यो प्रेतलाई पितृमा प्रवेश नगराउँदै हाम्रो यज्ञ सकिँदैन। त्यो नसकिने भएको हुनाले नुनको प्रयोग 11औं दिनमा पनि नगर्नु, सात्विक भोजन गर्नु। अब 11औं दिनको कर्म यसरी सकिसकेपछि 12औं दिनको दिनमा यहाँ भगवान्ले सोध्नुहुन्छ, प्रभु कलियुगी मानवमा दुई प्रकारको आसोज लाग्दो रहेछ। एउटा बालक जन्मिँदा एउटा आसोज लाग्यो, अनि कसैको देह गयो भने अर्को आसोज बार्नुपर्ने। यी दुई प्रकारका आसोज कलियुगमा मानवले बेहोर्नु पर्ने रहेछ।